लाठीले दिँदा दिँदा ढुङ्गा उम्क्यो, त्यही ढुङ्गा बोकिरहेको थियो। भिटेनले जस्तो जस्तो गर्छ त्यसो त्यसो पछ्याउँदाखेरि है, हामी यस्तै त हो नि ब्रो, यस्तो यस्तो गर्दाखेरि उछिटेर गएर भिटेनलाई लाग्यो। नत्र जाँड खाएको मान्छेको त निशानै गलत लाग्छ यार, होइन? त्यसलाई लगेर थुन्थ्यो, अहिले भिटेनलाई लगेर थुन्थ्यो। किन थुन्थ्यो भन्दाखेरि प्रहरी चौकीमा, पुलिस चौकीमा गएर गाँजा खाँदै मस्ती गर्छु भन्दा गएपछि त थुन्दिन्छ। त्यो गाँजाको ठाउँमा के राख्नुपर्ने यार सरकारलाई? रामिलो न राख्यो उसले, हो कि नहुनु त, होइन? अब गाँजाको ठाउँमा मडुवा खैनी मार्दै मस्ती गर्छु भन्दा सुहाउँछ त? ए मिल्दैन नि यार। अब बासी भात खाँदै मस्ती गर्छु पुलिस चौकीमा भन्दा कस्तो सुनिन्छ, होइन? मिल्दैन नि यार, कस्तो कुरो गरेर। दारू खाएको ठाउँमा सुन्तलाको जुस खाँदै मस्ती गर्छु भन्दा कस्तो अनौठो सुनिन्छ, हो कि होइन? हुन त मलाई पनि सम्भावना लाग्दछ, मलाई चाहिँ पुलिसले थुन्दैन होला जस्तो लाग्छ है। प्रहरीलाई मैले गाली गरेको होइन, यो जस्ट फर फन है। म पहिल्यै पुलिस केसमा परिसकेँ क्या। म बाइक चलाउन सिक्दै थिएँ, बाटोमा एकजना केटीलाई मैले ड्याङ्गै ठोकेँ बाइकले, एउटा केटीलाई मैले ठोकेँ बाइकले, होइन? अनि त्यस पछाडि त्यसले यस्तो तरिकाले मलाई केस गरी नि त्यसले कि मैले त्यसलाई रेपै गरिहालेँ क्या। दौडेर पुलिसमा गएर रिपोर्ट लेखाइहालेँ। पुलिसले त मलाई पक्रेर लग्यो, होइन? पुलिसले त पक्रेर मलाई लग्यो, त्यसले मलाई ठोक्यो बाइकले भनेर, होइन? अनि त्यस पछाडि के भयो भन्दाखेरि म्याकुरे मैले चिनेको भनेको कलाकार हो, एकजना राष्ट्रिय कलाकारलाई फोन गरेँ, दाइ यार मलाई त थुन्यो यार पुलिसले भने, होइन? मैले भन्यो म कलाकार हो भन्न, छोडिदिन्छ होला भन्यो। चिन्दै चिनेन दाइ मलाई यसले भने, मैले तेरो भिडियो देखाइदियो भन्यो, चुतिया भयो भन्ने मेरो भिडियो देखाइदिएको। पहिलो भोलिपल्ट छोडिदियो होला त्यो पुलिसले, फेरि 3 दिन थपेर थुन्दियो यार मलाई त भिडियोले गर्दाखेरि, फेरि 3 दिन थपेर थुन्दियो। यस्तो टेन्सन परिरहेछ, यस्तो टेन्सन परिरहेछ है। अनि मेरो काकाले, एकजना काका हुनुहुन्छ मेरो, उहाँले चाहिँ भजन गाउनुहुन्छ क्या, कसरी मनाउ शिवलाई शिव मान्दै मान्दैन भजन गाउनुहुन्छ। मैले भने यसरी भजन गाउनुभयो भने शिव मान्ने होइन, दुई चार झापड हानेर चाहिँ जान्छ तपाईँलाई भनेको। काकाले भन्छ हाम्रा शिव त्यस्ता छैनन्, गाँजा खाने मान्छे कुनै भर हुन्छ म्याकुरी? ए गाँजा खाने मान्छे कुनै भर हुन्छ? अनि एक दिन मैले कन्सर्ट देखाउन लगेँ, बुढा भजनमा लिप्त भएँ, मैले एक दिन कन्सर्ट देखाउन लगेँ ज्योति मगरको। ज्योति मगरको यस्तो कन्सर्ट हेरेँ, मैले हेर्न सकिनँ, मैले आँखा छोपेँ। अब मैले सोचेँ कि बुढो बेहोस भयो होला, कहाँ ढल्यो बुढो, अब सकियो। वरिपरि खोजेँ बुढो कहीँ छैन यार, बुढो कहाँ बेहोस भइसक्यो, हार्ट एट्याक गरेर ढल्यो होला पर्फर्मेन्स देखेर भनेको त स्टेजको मुनतिर गएर यसरी हेरिरहेको रहेछ बुढो, यसरी हेरिरहेको छ बुढो म्याकुरी, होइन? के हेरेको काका भनेको, नाम ज्योति रहेछ, यो ज्योति चाहिँ कति बेला बल्दो रहेछ त्यही हेरेर बसिरहेको छु भन्छ बुढो यार, होइन? यस्तो छ क्या जिन्दगी साथी हो। म एकदमै फ्रस्ट्रेटेड माइन्ड भएको मान्छे हो गाउँमा बस्दाखेरिदेखि नै। कुरा बुझ्यो? कस्तो खालको दिमाग भएको भने फ्रस्ट्रेट भएको क्या। किन भनेदेखि गाउँमा पहिला के भन्थ्यो भनेदेखि बाउले के भन्यो भनेदेखि कोरिया भाषा पढ्नुपर्छ, कोरियामा गएर कोरिया भाषा पढेर पास गरेर कोरिया गएर फर्किँदाखेरि चाहिँ बोरामा पैसा ल्याउन पाइन्छ भनेर भन्नुभयो। हो रहेछ हुन त, उताको 12 रुपियाँको यताको 1 रुपियाँ हुँदो रहेछ। तलब कति भन्दाखेरि 15 लाख 20 लाख भन्छ यार केटाहरू। त्यति नै पो होला भनेर मैले पनि कोरियन भाषा सिकेँ। एकजना गाउँमा कोरियन भाषा पढाउन आएको थियो, सिकेँ मैले, सोझो मान्छे सिकेँ गएर। 3 महिनासम्म पढायो, 10,000 रुपियाँ लिएर गयो। चौथो महिनामा थाहा भयो कुरोले कोरियन भाषा भनेर राई भाषा पढाएर फरार भएछ यार। त्यो टेन्सन यार मलाई, फ्रस्ट्रेटेड माइन्ड भएको मान्छे हो म म्याकुरी। त्यस पछाडि केही गर्दा सिक्न लागेर सङ्गीत सिक्न भनेर छिरेँ। पहिलो दिन एउटा गुरुले सिकायो, उस्तादले मलाई सिकायो। 1 महिना पछाडि सिकायो, 2 महिना पछाडि सिकायो, तेस्रो महिनामा फरार भयो। कहाँ गयो गयो। चौथो महिनामा थाहा भयो म्याकुरी लाटो रहेछ, जानेकै त्यति। साला जिन्दगी यार, यस्तो फ्रस्ट्रेटेड माइन्ड भएर हिँडेको मान्छे। त्यहाँदेखि म निक्लेँ काठमाडौँ सहरको लागि भनेर झोला बोकेर धरानमा निक्लेको। त्यति बेला के गर्दो रहेछ भने धरानमा अहिलेको दसैँ तिहारको बेलामा गाडी प्याक हुन्छ, छिर्न दिँदैन, त्यसले दिँदैन नि, होइन? फुल छ भाइ, हुँदैन भन्छ। काठमाडौँबाट आउँदाखेरि हिजो मलाई त्यसै भन्नु।
मेरो पर्फर्मेन्स विक भयो भने यो मेरो रिजन होइन, आयोजकको रिजन हो। हिजो 12 बजे बोलाएको यहाँ, त्योभन्दा अगाडि अत्तो पत्तो थिएन है, अहिलेको अहिले स्क्रिप्ट लेखेर आएको हो होइन। अनि त्यो गाडी प्याक छ भाइ, हुँदैन भन्छ। मैले भने तेरो ड्राइभरलाई बरु पछिल्लो गाडीमा पठा, म त जान्छु। ड्राइभरलाई बरु अर्को गाडीमा पठा, म त जान्छु, अगाडि नै बसेर जान्छु भनेर न्यु खोजेर आएको होइन। अनि त्यस पछाडि त्यसले के गर्यो भनेदेखि अरू बेला चाहिँ के हुन्छ, दसैँमा त्यस्तो हुन्छ, अरू बेला के हुन्छ, तानातान। धरानमा आएको मान्छे काठमाडौँ हिँडेको मान्छेलाई पोखराको गाडीमा लगेर कोचो यार, तानेको तानेको लाँदैछ, होइन दाइ होइन दाइ भन्छु, लग्यो, कोची त हाल्यो, एउटा डायलगले छोडिदियो। एउटै डायलग मात्रै मैले के मारेको थिएँ छोडिदियो। के माऱ्यो होला थाहा छ? ह्याङ ह्याङ गरी नतान्ने यार, म पनि अर्को गाडीको खलासी हो। त्यही एउटा सिर्फ एउटा डायलगले मलाई छोडिदियो। त्यस पछाडि म काठमाडौँ सहर पुगेँ। काठमाडौँ सहर हरेक मान्छेको लागि सपनाको सहर हुन्छ, हरेक मान्छे सपना सजाएर पुगेको हुन्छ। गोजीमा पैसा हुँदैन, म जस्तै गरिबको छोरा होइन, काठमाडौँ जान्छ। उसले के गर्छ सबैभन्दा पहिला काठमाडौँको भित्ता भित्तामा पोस्टर हेर्दै हिँड्छ कि कतै जागिर पो खुलेको छ कि भनेर है। सबैजनाले त्यही गर्छ। तपाईँहरू पनि पछि स्ट्रगल गर्न चाहनुभयो भने त्यही हो, मेरै जस्तो हालत हुन्छ। अनि पोस्टर हेर्दै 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 जाँदैछु। काठमाडौँमा एउटा चलन रहेछ, एउटा पोस्टरको माथि अर्को पोस्टर, अर्को पोस्टरको माथि अर्को पोस्टर, एउटा पोस्टरलाई अर्को पोस्टरले च्यातिने टालिदिने, फेरि त्यो च्यातिने अर्को पोस्टर टालिदिने। पहिलो पोस्टर रहेछ अष्टाङ्ग आयुर्वेदिक पसलमा के भन्छ हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर। दोस्रोमा टालेको रहेछ भुवन केसीको फिल्म यो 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 हलमा लागिरहेछ भनेर। तेस्रोमा टालेको रहेछ यो यो पोल्ट्री फार्मको चाहिँ अन्डा सन्डा कुखुराको मासु यहाँ पाइन्छ भनेर। म सोझो मान्छे सरासर हेरेँ, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ। अरे यार, भुवन केसीको ताजा अन्डा, म्याकुरे बुढोको ताजा अन्डा, भुवन केसीको सल्ट खाँदैन यार मान्छे, ठिस हुँदैन यार मान्छे। अनमोल केसीको ताजा अन्डा भनेको भए पत्याउँथ्यो पनि होला, होला पनि, भर्खरको चाहिँ केटो होइन। यस्तो टेन्सन भयो, यसो हेर्छु कन्डम लगाउँ लामखुट्टे भगाउँछ यार, यो कस्तो खालको कुरा हो म्याकुरे हे। अनि सङ्गीत सिक्ने भनेर गएको, सङ्गीत सिक्ने ठाउँको यहाँ सङ्गीत सिकाइन्छ भनेर परिवार नियोजनको केन्द्रको फोन नम्बर टाल्दिएको रहेछ। परिवार नियोजन केन्द्रमा सङ्गीत सिक्न पुग्दाखेरि मेरो हालत कस्तो भयो होला, झन्डै खसी बनाइदिएन त मलाई म्याकुरे, कस्तो टेन्सन भयो होला, आफै विचार गरौँ न होइन। अनि त्यस पछाडि यसरी जिन्दगी गुज्रिरहेछ मित्रहरू हो होइन म्याकुरे। अनि त्यस पछाडि सङ्गीत खोजेँ, टेम्पो भएन भाइ, टेम्पोमा गाउँ भएन, काठमाडौँको सबै टेम्पोमा गएर गाएँ, टेम्पोमा छिरेँ गाएँ, सिङ्गिङ उँभो लागेन। त्यसपछि कमेडियन बने केटो होइन। अनि यस्तै स्टेज चलिरहेको हुन्छ, हाम्रो दाइलाई अघि त्यहाँ देख्दै थिएँ है, यस्तै स्टेजमा गीत गाउने कार्यक्रम।
दाजु, दाजु, दाजु।
What एकछिन न, वेट फर सम टाइम, कति बेला आएको यार, एकछिन न, एकछिनपछि आउनु ल। गीत गाउने कार्यक्रम चलिरहेको थियो, त्यसमा हरेक मान्छेहरूको आफ्नो आफ्नो हुन्छ। एकजना मान्छेले पछाडि बसेर यसरी हेरिरहेको हुन्छ हो, अर्को मान्छे नाचिरहेको हुन्छ बिचमा, अर्को मान्छे अगाडि बसेको हुन्छ, अर्को मान्छे अगाडि बसेको हुन्छ जाँड खाएर पुरै है, यस्तो गरेर बसिरहेको हुन्छ अर्को मान्छे जाँड खाएर। उसलाई स्टेजमा कसले गायो किन गायो भन्ने कुरो अत्तो पत्तो हुँदैन उसलाई होइन, जाँड खाएर यस्तो गरेर बसिरहेको हुन्छ। अनि रामकृष्ण ढकालले स्टेजमा गाइरहेको हुन्छ, उसलाई फरमाइस गर्छ नि अब कुन गीत गाउँ, ओह्राली लागेको गीतपछि अब कुन गीत गाउँ भनेर सोद्धाखेरि उसले ओह्राली लागेको गाइसकिहाल्यो, अब उकाली लागेको गाउँ, अब उकाली लागेको गाउँ, त्यसपछि तेर्सो हिँडेको लाउ गाउँ। होइन भन्नु न अब कुन गीत सुनाउ तपाईँलाई भन्दाखेरि के भन्छ भने त्यो नारायण गोपालको गीत छ नि, मलाई जिन्दगीले कहाँ पुऱ्यायो भन्ने गीत, त्यो चाहिँ उदित नारायणको आवाज निकालेर अन्जु पन्तको स्टाइलले गाइदेऊ। फरमाइस यस्तो हुन्छ। अनि गायिकाले गाइरहेको थियो नि, सुर्के थैली खै भन सुर्के थैली खै, त्यसलाई गायो मलाई सोधेको रहेछ सुर्के थैली खै भनेर। मैले लगाएको छैन तिम्रो सुर्के थैली, अर्कैले लगाएको होला। म्याकुरे फेरि पनि गाउँछ, फेरि पनि गाउँछ, सुर्के थैली खाइन्छ, उसलाई रिस उठ्यो, मलाई लागेको छैन भन्दैछु त हौ, अरे होला। अर्को गायक आएर गाइन्, त्यस पछाडि अर्को गायिका आएर गाइन्, मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। साइला दाई रहेछ, मैले आज पैसा लिएको छैन, भोलि किनिदिन्छु, पैसा छैन मसँग। अनि चार पाँचचोटि गाएपछि रिस उठ्यो त्यसलाई, पैसा लिएको छैन भने सुनिदिनुहोस्, उठेर पैसा लिएको छैन भने सुनिदिनुहोस्, निखोल्छेस् हानिदेऊ। मैले आफ्नो स्वास्नीलाई 3 महिना भइसक्यो सानो कट्टु किनिदिन सकेको छैन, तँलाई म यस्तो लाली पाउडर किनिदिन्छु, हँ किनिदिन्छु। भले गीत देखे त नेपाली गीत देखे तनाव लागेर आउँछ। उकाली चढाउला ओह्राली झराउला भन्छ, उकाली चढाएर फेरि ओह्राली झरेको त जहाँको त्यहीँ आइपुगिहाल्यो नि आखिरी, होइन? उकाली चढाउला अझ उकाली चढाउला, डाँडामा पुगाउला, 2-4 घन्टा बिताउला, अनि मात्रै ओह्राली झराउला भनेको भए कति राम्रो हुन्थ्यो। टिकटकमा बहुत फेमस थियो है यो त, मेरो डायलग हो है, चोरे होइन आखिरी है।
दाजु, दाजु, दाजु,
हजुर चुप्ला चुप्ला, तँलाई चुर्न परेको छ क्या? पछाडिबाट आलु बम घुसाएर पड्काइदिउँ।
कानमा झिर्ले उजी के बोल्ने?
अघि यसरी मायाले भनेको भए त बोलिहाल्थेँ नि।
सुन्नु न दाजु, यस्तो भयो क्या दाजु, एउटा म चुप लागेर घरमा बसिरहेको थिएँ कि, मेरो समस्या क्या दाजु, चुप लागेर म घरमा बसिरहेको थिएँ।
तेरो समस्या के अरे? भनेपछि घरमा चुप लागेर बस्नु तेरो समस्या हो भने के पिलो आएको छ तँलाई आएको रे?
चुप लागेर बस्नु समस्या होइन क्या दाजु, म चुप लागेर बसिरहेको थिएँ, उताबाट स्वास्नी आई।
के त स्वास्नी आउनु तेरो समस्या।
स्वास्नी आउनु मेरो समस्या होइन क्या,
अहिले अस्तिकै स्टाइलले तँसँग आशिष दिन्छु अनि थाहा पाउँछ म्याकुरे, होइन?
स्वास्नीसँग सुन्नु न दाजु, स्वास्नीसँग झगडा पऱ्यो क्या दाजु।
के समस्या के हो तेरो? त तेरो मात्रै समस्या होइन बाबु, उता अगाडि हेर्दा काका स्वास्नीको पान झापड खाएर मनोरञ्जन लिनको लागि आइराख्नु भएको छ। यो तेरो मात्रै समस्या होइन, यो दुनियाँमा भएको सबै प्राणीहरूको, प्राणी पुरुष प्राणीहरूको विश्वव्यापी समस्या हो। यो समस्या होइन, अर्को समस्या बता
योभन्दा ठुलो समस्या अरू हुन सक्छ दाजु?
के?
लगातार होइन दाजु, निरन्तर प्रयास गरेको 5 वर्ष भयो, तर बच्चा हुन सकेन दाजु।
निरन्तर भन्नाले के डे नाइट दुइटै बोथ ड्युटी गरेपछि क्या हो?
होइन दाजु, डे ड्युटी मात्रै गरेँ दाजु,
अनि नाइटमा चाहिँ त के गुच्चा खेल्न जान्छस् आएको रे?
नाइटमा सेक्युरिटी गार्डको ड्युटी छ दाजु।
होइन, जहिले तैँले ड्युटी कहिले छुट्टी पाइनस्?
एक दिन छुट्टी थियो दाजु, अनि के हो भने नि दाजु, एक दिन छुट्टी थियो, त्यही दिन पहिला हिँडी दाजु, पहिला हिँडी।
के आइपऱ्यो र हिँड्ने यार, के थियो त्यो दिन र हिँड्ने?
त्यो दिन चाहिँ तिहार थियो कि दाजु, तर पहिला हिँडेको नहुन पनि सक्छ है दाजु। के थियो भने तिहारको दिन थियो, पल्ला घरको सेरे क्या, सेरेसँग पटका किन्छु भनेर बजार गई। बजार गयो कि सेरे पनि छैन, बुढी पनि छैन दाजु।
हो र पटका किन्न गएको भनेपछि यति धेरै पटका किन्यो होला कि अहिलेसम्म पड्कैमा होला म्याकुरीहरूले।
होइन दाजु, सुन्नु न दाजु, तर त्यो मेरो साथी एकदमै विश्वासिलो सेरे थियो कि, त्यसले चाहिँ लगेन होला दाजु,
त्यसले लग्यो, तेरो बुढी त्यसले लग्यो।
लगेन दाजु। किन भन्नु न, पहिले म 3 महिना विदेशमा बस्दाखेरि पनि कि मेरो बुढी त्यसको जिम्मामा मेरै घरमा त्यसलाई छोडेर जाँदा पनि सुरक्षित साथ हेरेको थियो क्या।
किन? होइन सकेछ म्याकुरी, सकेछ।
हो नि दाजु।
त्यसले त पहिला पहिलादेखि तेरो घरमा आइरहन्थ्यो त्यो।
त्यो पहिला कहिले कहिले आउँथ्यो दाजु, कहिले कहिले राति आउँथ्यो दाजु,
दिउँसो आउँथ्यो कि राति आउँथ्यो? राति के खोज्न आउँथ्यो भन्दा?
राति मासु पुर्याउन आउँथ्यो दाजु, मेरो स्वास्नीलाई मासु पुर्याउन आउँथ्यो अरे क्या।
मध्यरातमा तेरो स्वास्नीले कस्तो मासु खान्छ यार म्याकुरी?
के भने नि दाजु, मासु खान आउँथ्यो अरे, अर्काले भन्यो क्या। अनि एउटा सेक्रेटरी पनि राखेको थियो दाजु त्यसले। किन थाहा छ?
किन?
किनभने नि त्यो मेरो स्वास्नीको सबैभन्दा नजिकको मान्छे सेरे होइन, अनि त्यो मेरो बुढीलाई मासु खुवाउन कसले ल्यायो? कसले
कसले मलाई बिर्सेँ।
जसले ल्याए पनि सुन्नु न, त्यो मासु चाहिँ नि अर्काले खाइदिएला भनेर सेक्रेटरी राखेको छ क्या बाहिर, होइन?
है यता सुन भाइ, तैँले तेरो स्वास्नी छोडिदे।
अनि के गर्नु त दाजु?
त्यो हेर है, जो मान्छेले आफ्नो स्वास्नीलाई मात्रै माया गर्छ त्यो मर्द होइन। मर्दले त आफ्नो स्वास्नीलाई पनि माया गर्छ, पल्लो घरको हर्केको स्वास्नीलाई पनि माया गर्छ।
तल घरको बिरेको सासूलाई पनि माया गर्छ, सबैलाई माया गर्छ आफ्नो, कुरो बुझिस्? त्यसै कारणले गर्दा तेरो सासूलाई छोड्दे, के समस्या पर्छ तँलाई छोडेर?
सुन्नु न दाजु, जाडो लागिसक्यो दाजु।
अनि एउटै सासूले जाडो गर्छ त तेरो?
होइन क्या दाजु,
स्वास्नी मात्रै समस्या हो तेरो, स्वास्नी नै चाहिन्छ जाडो घटाउन।
स्वास्नी समस्या होइन क्या दाजु, स्वास्नीले सिरक बोकेर गयो क्या दाजु।
के भयो? अरे वाह, यो त गम्भीर समस्या बताइस् भाइ तैँले, गम्भीर समस्या पकाइ फोन आयो।
आयो
हेलो हेलो, के बाख्रो बिहान अरे? बाख्रो पनि हेर्छु क्या म, बाख्रो स्पेसलिस्ट हो। बाख्रो बिहान कति दिन भयो? 3 दिन। यसो गरेर आलु बम ल्याएर बाख्रोको पछाडिपट्टि पड्काइदिए, पाठो तर्सेर बाहिर निक्लिन्छ। कुरो बुझिस्? फोन राख। के भने पछाडि तेरो बाख्रो ब्याउन नसकेर तँलाई छोडेर गई।
कहाँबाट मेरो बाख्रा नभ्याउने ए दाजु, मेरो स्वास्नीले मलाई छोडी दाजु।
के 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 त के त? ए तेरो स्वास्नीले ब्याउन नसकेर तँलाई छोडी।
होइन क्या दाजु, भ्याउन नसक्ने कुरो कहाँबाट आयो यहाँ?
के अरे के भएको चाहिँ के अरे? भएको चाहिँ के अरे?
भएको के भने नि, मेरो स्वास्नी चाहिँ नि 5 वर्ष भयो क्या लगातार प्रयास जारी राखेको, तर बच्चै भएन क्या दाजु, सहयोग गर्न पर्यो।
त्यही भएर फेरि भन्दा पठाउने। हेलो, ए बेगारिस, ए बच्चा पनि भइसक्यो? ए बधाई छ यार, बधाई छ, ल तँलाई धेरै धेरै बधाई छ। खै फोटो पठा नि त मेसेन्जरमा हेरौँ। ल ल पठाइहालेँ। हेर त, एउटा मेरो साथीको साथीले बच्चा पाइछ, हेर त।
यो त मेरो बुढी हो त, यो तैँले मेरो बुढीलाई के गरेको यो?
त झुन्डेर मर भयो, अब त्यसलाई उपाय छैन।
पर्खेर तिमीलाई?
हेर साथी हो है, त झुन्डेर मर्छ।
तँ जस्तो मान्छे नि मैले जिन्दगीमा कहिले भेटिनँ।
म
हेर तँलाई नि म
होइन, म त्यसलाई तेरो अब तेरो बुढी रहेछ भन्ने कुरा मलाई के थाहा त? राम्रै केटी खोज्दै भएन, मैले यसको बुढी खोजेर पठाइदिएँ त्यसलाई। मेरो के गल्ती यार म्याकुरे?
तैँले नै भिडाइस् मेरी बुढी।
र सुन, हे खैगा नि त बाख्रा खोरमा हो कि म्याकुरे है।
ल
अब यति भन्दै
आजको लागि बिदा हुन चाहन्छौ।
कति लामो भयो थाहा छैन, कतिको हाँस्नु भयो त्यो पनि थाहा छैन है। हाम्रो फर्स्ट फर्स्ट छ, हामी त्यति ठुलो कलाकार पनि भइसकेका छैन होइन, त्यस्तै हो। अनि सबैजनालाई ह्याप्पी दीपावली। के दिवाली भने होइन हौ,
ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली।